रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण प्रशासन कार्यालयले भेटाएन। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका सबैलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। अहिलेसम्म 16 जना पक्राउ परे। सन्दीप लामिछानेको मुद्दामा थप प्रमाण बुझ्ने आदेश। सन्दीपको मुद्दाको फैसलामा ढिलाइ हुँदा महत्त्वपूर्ण प्रतियोगिता अन्यलमा। प्रधानमन्त्रीलाई ओलीको प्रश्न, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालमा पर्छ कि पर्दैन, नीति तथा कार्यक्रम पनि पुनर्लेखन गर्नुपर्ने भनाई। एमाले नेता तथा ढोरपाटनका मेयरले सञ्चालन गरेको सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न नसक्दा 4 दिनदेखि अध्यक्ष सम्पर्कविहीन। लडाकु शिविरमा अनियमितता भएको छैन माओवादी केन्द्र। बिहे अघि बिए उत्तीर्ण गर्ने किशोरीलाई प्रोत्साहन स्वरूप 1 लाख रुपैयाँ प्रदान गरियो। 10 महिनामा नेपाललाई 12 खर्ब बढीको व्यापार घाटा। र सावित्राको उत्कृष्ट प्रदर्शनमा गोकुलम केरला बन्यो च्याम्पियन। सावित्रालाई सर्वाधिक गोलकर्ताको अवार्ड लगायतका आजका महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो पुरा भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 8 गते सोमबार, सन् 2023 मे 22 तारिक दैनिक अपडेटमा दैनिक खबर लिएर आएका छौँ। हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब खबर सुरु गरौँ। रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण भेटिएन भन्ने खबर प्रसङ्गबाट। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सांसद रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण निस्सा फेला नपरेको तथ्य सहितको पत्र सर्वोच्च अदालत पठाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले लामिछानेले अमेरिकी राहदानी त्यागेको निस्सा नभेटिएको भन्दै सर्वोच्च अदालतलाई पत्र पठाएपछि यो तथ्य भेटिएको हो। यसअघि जिल्ला प्रशासनबाटै फरक बेहोराको पत्र पठाइएको थियो। सिन्धुलीका युवराज पौडेल सफलले रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण माग गरिदिएको निवेदन अनुसार सर्वोच्च अदालतले गत वैशाख 27 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेख्दै लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण माग गरेको थियो। नागरिकता विवादको कारण सर्वोच्चको फैसला अनुसार रविले गत माघ 13 गते उपप्रधान सहित गृहमन्त्री, सांसद र पार्टी सभापति पद गुमाउनु परेको थियो। त्यसको 2 दिनपछि माघ 15मा रविले पुनः नागरिकता लिने प्रक्रिया गर्दा जिल्ला प्रशासन कार्यालयले सर्वोच्चलाई लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रमाणबारे सामान्य भाषामा जवाफ दिएको थियो। लामिछानेले माघ 15मा नागरिकता पुनः प्राप्ति गरेपछि गत वैशाख 10 गतेको उपनिर्वाचनमा चितवन 2बाट दोस्रो पटक निर्वाचित भएका थिए। हाल रवि रासोपा संसदीय दलको नेता समेत चयन भइसकेका छन्। तर जिल्ला प्रशासन कार्यालयका कानून अधिकृत सानो बाबु श्रेष्ठले जेठ 3 गते सर्वोच्चलाई अर्को पत्र लेखेर पठाएको जवाफमा लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रमाणको विषय आफ्नो कार्यालयसँग सम्बन्धित नरहेको बताएका छन्। चलानी नम्बर 2734 को पत्रमा भनिएको छ, रिट निवेदनमा प्रत्याशी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाण हुने निस्सा माग भएको हुँदा उक्त राहदानी त्याग सम्बन्धी निस्सा यस कार्यालयसँग सम्बन्धित नरहेको बेहोरा सादर अनुरोध गर्दछु। अब यो विषय कसरी अगाडि बढ्छ हामी जानकारी दिँदै जानेछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै आरोपीहरूलाई अनुसन्धानको लागि थप 3 दिन म्याद थपिएको छ। जिल्ला अदालत काठमाडौँले हिजो आइतबार नक्कली शरणार्थी प्रकरणमा आरोपितहरूलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, पूर्व सभासद आङटावा शेर्पा लगायत बिचौलियाहरू समेत गरी 16 जना पक्राउ परिसकेका छन्। गिरोहले नक्कली भुटानी शरणार्थी बनाएर 875 जनालाई अमेरिका पठाउने गरी सरकारी कागजातमा नाम थपेको पाइएको प्रहरीले जनाएको छ। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कार मुद्दामा पीडितको बारेमा थप प्रमाण बुझ्ने आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश फणिन्द्र प्रसाद पराजुलीको इजलासले पीडितको जन्मदर्ता रहेको स्थानीय तहको वडा कार्यालयबाट जन्मदर्ताको अभिलेख र उनको जन्म भएको भनिएको अस्पतालबाट जन्मदर्ताको दर्ता किताब झिकाउने आदेश दिएको हो। यसअघि वडा कार्यालयले अदालतमा पठाएको जन्मदर्ताको विवरण पीडितले नागरिकता बनाउँदाको अभिलेखसँग नमिलेको पाइएको थियो। त्यस्तै पीडितको जन्म भएको अस्पतालबाट पेश भएको भनिएको प्रमाणमा समेत पीडित पक्षले प्रश्न उठाइरहेका छन्। क्रिकेटर लामिछाने विरुद्ध गत वर्ष कार्तिकमा दर्ता भएको मुद्दामा अहिलेसम्म पनि प्रमाण बुझ्ने क्रम चलिरहेको छ। पीडित लामिछाने पक्षहरूले पीडित किशोरी गौशाला 26 वर्षको उमेर पुगिसकेको दावी गरेका छन्। पीडित पक्षले भने घटना हुँदा गौशाला नाबालिग रहेको बताइरहेको छ। गौशाला पीडित भनिएकी युवतीको सांकेतिक नाम हो। पत्रचारले मात्रै यकिन हुन नसकेको भन्दै पीडितहरूले सम्बन्धित निकायमा रहेको अभिलेख र सकल दर्ता किताब नै झिकाएर हेर्नुपर्ने माग गरेका छन्। क्रिकेटर लामिछानेमाथि एक किशोरीलाई गेस्ट हाउसमा लगेर बलात्कार गरेको आरोप छ। जिल्ला अदालत काठमाडौँले थुनछेक बहसका क्रममा लामिछानेलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिए पनि उच्च अदालत पाटनले उनलाई धरौटीमा छाडेको थियो। यता सन्दीपको मुद्दाको फैसलामा ढिलाइ हुँदा महत्त्वपूर्ण प्रतियोगिता अन्यलमा परेको छ। नेपालले आगामी 18 जुनदेखि 9 जुलाईसम्म हुने विश्वकपको ग्लोबल क्वालिफायर खेल्दैछ। त्यसैको तयारीको लागि नेपालले त्यसपूर्व दक्षिण अफ्रिका भ्रमण गर्दैछ। फौजदारी अभियोग भएको हुँदा सन्दीपले प्रत्येक पेशीमा आफै अदालत उपस्थित हुनुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे सरकारको नीति तथा कार्यक्रममा केही उल्लेख नभएको भन्दै आपत्ति जनाएका छन्। हिजो आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा अध्यक्ष ओलीले कालापानी क्षेत्रमा भारतले नयाँ संरचना बनाइरहेको कुरा आइरहेको उल्लेख गर्दै त्यसको यथार्थबारे सदनलाई तत्काल जानकारी गराउन पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका थिए। उनले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा भारतसँगको समस्याबारे खुलस्त छलफल गरी समस्या समाधान गर्नुपर्ने बताएका थिए। वर्तमान सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन हुने जिकिर गर्दै अध्यक्ष ओलीले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालमा पर्छ कि पर्दैन भनेर सरकारको स्पष्ट जवाफ दिनुपर्ने बताएका थिए। उनले भने, सरकार परराष्ट्र सम्बन्ध सञ्चालनमा हताश देखिएको छ। छिमेकी मित्र राष्ट्रहरू र विदेशी समुदायलाई कूटनीतिक अपरिपक्वताको परिचय दिएको छ। यस सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन यो सरकारलाई थाहा भएको पनि देखिँदैन। प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185मा संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा अटाउन सकेको छैन। सम्माननीय प्रधानमन्त्री केही दिनमा नै भारत भ्रमण जाँदै हुनुहुन्छ। भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरी समस्याहरू कसरी समाधान हुन्छन्? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो। यस्तै अध्यक्ष ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पनि पुनर्लेखन गर्नुपर्ने बताएका छन्। एमाले नेता तथा बागलुङको इमेज बचत तथा ऋण सहकारीका अध्यक्ष देवकुमार नेपाली सम्पर्कविहीन भएका छन्। सहकारीको कारोबारको कारण आफूलाई मानसिक तनाव भएको भन्दै प्रहरीलाई परिवारको सुरक्षा गरिदिन आग्रह गरेर नेपाली सम्पर्कविहीन भएका हुन्। उनी गत शुक्रबारदेखि सम्पर्कमा छैनन्। नेपालीले इलाका प्रहरी कार्यालय बुर्तिबाङमा आफू मानसिक तनावको कारण उपचारको लागि जानुपर्ने भएको र परिवार असुरक्षित रहेको भन्दै सुरक्षाको लागि आग्रह गरेका थिए। नेपाली सम्पर्कविहीन भएपछि प्रहरीले खोजी गरिरहेको छ। अध्यक्ष नेपालीले मोबाइल फोन बन्द गरेका छन्। उनी फरार हुन सक्ने भन्दै उजुरी परेपछि खोजीका लागि गृह मन्त्रालयमा पत्रचार गरिएको प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठले बताइन्। अध्यक्ष नेपाली जेठ 1 गते बागलुङ बजारबाट बुर्तिबाङ हिँडेका थिए। नेपालीका गाडी चालक पनि सम्पर्कविहीन छन्। अध्यक्ष नेपाली सपरिवार भागेको आशंका गरिएको छ। सहकारीका अरू सञ्चालकहरूको पनि मोबाइल अफ गरी सम्पर्कविहीन भएका छन्। उनीहरू सम्पर्कविहीन भएको खबर पाएपछि सहकारीका बचतकर्ताले इमेज बचत तथा ऋण सहकारीको बागलुङ कार्यालयमा घेराउ गरेका छन्। ढोरपाटन नगरपालिकाका प्रमुख समेत रहेका नेपाली सम्पर्कमा नहुँदा नागरिक मर्कामा छन्। नेपाली माओवादीबाट एमाले प्रवेश गरी 2074 र 2079मा ढोरपाटन नगरपालिकाको मेयर पदमा जितेका हुन्। सत्तारूढ नेकपा माओवादी केन्द्रले तत्कालीन लडाकु शिविर व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएकाले त्यसमा कुनै पनि आर्थिक अनियमितता नभएको जिकिर गरेको छ। माओवादी केन्द्रले आइतबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गरी महालेखा परीक्षक कार्यालयले नै यस विषयमा स्पष्ट पारिसकेको उल्लेख गर्दै सरकारी निकायको उपस्थितिमा भएको खर्च र त्यसको फाँटबारीमा कुनै अनियमितता नभएको बताएको हो। माओवादी केन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई सरकारले अगाडि बढाएको कारबाहीले आम नागरिकमा उत्साह पैदा भएको बताएको छ। सरकारको कदमको राष्ट्रको शान जोगाउने र त्यसका साथै नागरिकमा उत्साह र मनोबल बढाउने स्पष्ट पार्दै माओवादीले यस प्रकरणमा दोषी देखिएका सबैलाई कडा कारबाही गर्न आग्रह गरेको छ। बिहेवारी 20 वर्ष पारी। 20 वर्षभन्दा कम उमेरमा विवाह गरेमा कानुनले बाल विवाह भन्छ। बाल विवाह रोकथामका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले करोडौं खर्च गरिरहेका छन्। यसले केही मात्रामा न्यूनीकरण भए पनि पूर्ण रूपमा भने हुन सकेको छैन। यसको पूर्ण कार्यान्वयनको लागि मरिर गाउँपालिका सिन्धुलीले विवाह अघि स्नातक तह BA उत्तीर्ण गर्ने छात्रालाई प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ प्रदान गर्न थालेको छ। मरिरका स्थानीय विद्यार्थी जसले स्थानीय विद्यालय क्याम्पसमा अध्ययन गरिरहेका छन् उनीहरू यसका लागि लाभग्राही छन्। विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि साथै स्थानीय तहलाई प्रमोट गर्ने उद्देश्यले यस कार्यक्रम रहेको गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानको भनाइ छ। उनका अनुसार स्थानीय विद्यालयमा विद्यार्थीको संख्या बढाउन र किशोरी महिलालाई उच्च शिक्षा पढ्नको लागि प्रोत्साहन हुनेछ। यही कार्यक्रम अन्तर्गत शनिबार गाउँपालिकाले स्नातक तह उत्तीर्ण गरेका 5 जना किशोरीहरूलाई जनही 1 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 12 खर्ब 4 अर्ब 42 करोड 24 लाख रुपैयाँ बराबरको व्यापार घाटा भएको छ। भन्सार विभागले हिजो आइतबार सार्वजनिक गरेको विवरणमा 10 महिनामा नेपालले 13 खर्ब 35 अर्ब 32 करोड 24 लाख रुपैयाँ बराबरको मालवस्तु आयात गरेको छ। 10 महिनाको अवधिमा नेपालले 14 खर्ब 66 अर्ब 22 करोड 24 लाख रुपैयाँ बराबरको व्यापार गरेको छ। विभागका अनुसार यस अवधिमा नेपालले 1 खर्ब 30 अर्ब 90 करोड रुपैयाँ बराबरको मालवस्तु निर्यात गरेको छ। यस अवधिका वस्तु आयात र निर्यात दुवै घटेको छ। आर्थिक वर्ष 2078-79 को 10 महिनाको अवधिमा नेपालले 1 खर्ब 73 अर्ब 34 करोड रुपैयाँ बराबरको मालवस्तु निर्यात गरेको थियो। गएको वर्षको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा वस्तु निर्यात 24.49% घटेको छ। डिजेलको भाउ घटेको 6 दिन भइसक्दा समेत सरकारले छोटो दूरीको गाडी भाडा घटाउन आलटाल गरेको छ। अघिल्लो हप्ता बुधबार डिजेलको भाउ घटे लगत्तै सरकारले लामो दूरीको भाडा घटाएको थियो, तर छोटो दूरीको भाडा भने घटाइएको छैन। लामो दूरी अर्थात् अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र छोटो दूरी अर्थात् अन्तरपालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुन्छ। बागमती प्रदेशको यातायात व्यवस्था कार्यालयले गाडी भाडा घटाउने विषयमा केही दिनदेखि छलफल भइरहेको बताए पनि टुङ्गोमा पुगिसकेको छैन। प्रदेश सरकार मन्त्री नियुक्ति गर्ने गृह कार्यमा जुटेपछि गाडी भाडा घटाउने बारे निर्णय गर्न ढिलाइ भएको हो। बागमती प्रदेश सरकारले हिजो आइतबार पूर्णता पाएपछि अब आज सोमबार भोलि मंगलबारसम्म भाडा घटाउने बारे निर्णय हुने कार्यालयले जनाएको छ। प्रदेश सरकारको ढिलाइले गर्दा व्यवसायीहरूले यात्रुसँग पहिलेकै महँगो भाडा लिइरहेका छन्। अहिले गाडीवालाहरूले घटेको भाउमा डिजेल हालेर गाडी चलाउन थाले पनि यात्रु महँगो भाडा तिर्न बाध्य छन्। डेढ महिनामै डिजेलको मूल्य लिटरमै 20 रुपैयाँले घटेको छ। डिजेलको मूल्य लिटरमै 20 रुपैयाँ घट्दा पनि सरकार र व्यवसायीले भाडा घटाउन आलटाल गर्दै आएका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी striker Sabitra Bhandari Indian women's लिगमा सर्वाधिक गोलकर्ताको अवार्ड पाएकी छिन्। Gokulam Kerala football club champion बन्दा सावित्रीले 5 ह्याट्रिक र 30 गोल गरिन्। सर्वाधिक गोलकर्ता बनेकी सावित्राले भारु 1 लाख प्राप्त गरिन्। आइतबार सम्पन्न फाइनलमा सावित्राको टिम गोकुलम केरलाले सरुलिम्बु र रेणुका नगरकोटीको क्लब किक स्टार फुटबल क्लबलाई 5-0 गोलको नतिजामा पराजित गर्दै उपाधि चालेको हो। यो सहित गोकुलम तेस्रो पटक इन्डियन वुमेन्स लिगको च्याम्पियन भएको छ। Central Asian volleyball association CAVA महिला भलिबल च्याम्पियन कप आजबाट सुरु हुँदैछ। आयोजक नेपाल सहित 8 टोलीले त्रिपुरेश्वर स्थित राखेप कबड हलमा प्रतिस्पर्धा गर्दैछन्। नेपाल प्रतियोगिताको उपाधि ह्याट्रिक गर्ने योजनामा छ। अरुणा शाहीको कप्तानीमा रहेको टोलीले सहभागी अन्य राष्ट्रहरूलाई पाखा लगाउन कठिन मानिएको छ। नेपालले सन् 2019 र 21मा बङ्गलादेशमा आयोजना भएको प्रतियोगितामा ब्याक टु ब्याक जितेको थियो। पछिल्ला दुई प्रतियोगिताको तुलनामा यसपटक नेपालले कठिन प्रतिद्वन्द्वीको सामना गर्नुपर्नेछ। भारत र काजिस्तान जस्ता साथै श्रीलङ्का र किर्गिस्तान जस्ता बलिया टोली हुनेछन्। चारै देशले उपाधि दावेदार प्रस्तुत गरेका छन्। तीन राष्ट्रले घरेलु टोलीलाई चुनौती दिने जनाउँदा साबिक विजेता नेपालको प्रशिक्षण प्रभावकारी रहेन। मुख्य ओपन स्पाइकर प्रतिभा माली घाइते छिन्। नेपाली टोलीमा 6 नयाँ खेलाडीले स्थान बनाएका छन्। नेपालले आफूलाई अभ्यास खेलको लागि पनि परीक्षण गर्न पाएको छैन। नेपालले अभ्यास पनि खेलेन। यद्यपि नेपाली टोलीले उपाधि जित्ने लक्ष्य बनाएको छ। सीमित अभ्यासबाट हामीले उपाधि जित्ने योजना बनाएका छौँ। अन्य टोलीको खेल हेर्न पाएका छैनौँ। नेपालकी कप्तान अरुणा शाहीले भनिन्, अभ्यास खेल खेल्न नपाए पनि हामी जित्नमा सकिन्छ भन्ने मनोबल छ। बजेटको अभावको कारण नेपाली खेलाडीले अभ्यास खेल्न नपाएको कप्तानको भनाइ छ। यद्यपि नेपालको पुरुष टोलीसँग अभ्यास गर्दै कमजोर मानिएको रिसिभ र सर्भिसमा सुधार गरेको छ। प्रतियोगितामा दक्षिण एसिया तथा सेन्ट्रल एसियाका 8 राष्ट्रको सहभागिता छ। नेपाल समूह एमा छ। यस समूहमा किर्गिस्तान, भारत र बङ्गलादेश रहेका छन्। नेपालको समूहमा भारत सबैभन्दा बलियो प्रतिद्वन्द्वी हो। नेपालले सन् 2019मा भएको 13औं दक्षिण एसियाली खेलकुद सागको फाइनलमा भारतसँग 3-2 को सेटमा पराजित भएको थियो। भलिबल इतिहासमा नेपालको यो नै उच्च प्रदर्शन थियो। र भारत सरकार र रिजर्भ बैंक अफ इन्डियाले 2000 दरका नोटमा प्रतिबन्ध लगाएका छन्। आगामी भदौ 30 गतेसम्म 2000का नोट भएकाले बैंकमा जम्मा गर्न सक्ने मौका दिएको छ। तबसम्म यी 2000को नोट चलनमै रहनेछ। भारत सरकार र रिजर्भ बैंक अफ इन्डियाको यो निर्णयपछि 2000 रुपैयाँका नोट भएका मानिसहरू पनि चिन्तित भएका छन्। यसैबीच 2000को रुपैयाँको नोटको निलम्बनका कारण धेरै सहरहरूमा गहना पसलहरूमा भिड लाग्न थालेको छ। अवस्था दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्दै अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।